Name of the game. The name of the game.
Welcome back again to Name of the Game Football. स्वागत छ यो ब्रेकपछि। You're watching the show on Himalaya Television HD and I'm Akriti in the show. Well, अब चाहिँ कुराहरू इङ्ग्लिस प्रिमियर लिगको। इङ्ग्लिस प्रिमियर लिगमा पनि गेम विक 18 को म्याचेसहरू भइसकेको छ। So it's going to be a back to back game for English Premier League as always. So एकदम क्रिसमस पिरियडमा पनि गेम हुन्छ, बक्सिङ डेमा गेम हुन्छ, त्यसपछि न्यु इयर्स डेमा पनि गेम रहेको छ प्रिमियर लिगमा। No winter break in English Premier League, we know that. Game week 18 को कुरा गर्नु पर्दाखेरि let's talk about the game that was between Tottenham and Chelsea FC. यो चाहिँ नि गेम विक 18 को लागि एकदम इम्पोर्टेन्ट गेम पनि थियो, किनकि चेल्सी र स्पर्समा को चाहिँ अब जितेर टप फोरमा चाहिँ नि बस्ने हो भन्ने कुरा पनि थियो। चेल्सी हुन त टप फोरमा नै थियो, जितेको भए टप फोरमा नै हुन्थ्यो, हारेको भए फिफ्थ प्लेसमा चाहिँ झर्न सक्थ्यो चेल्सी। स्पर्स र चेल्सीको एकदमै important match, important 3 points दुवैजनाले पाउनुपर्ने गेम नै थियो। Game week 18 between Spurs and Chelsea. Let's look at the highlight, then I'll talk further about it. So let's look at Tottenham Hotspurs versus Chelsea FC. Chelsea gets all 3 points thanks to the goal by Willian. Willian को दुईटा गोल आउन सफल भयो यो पर्टिकुलर म्याचमा। So Frank Lampard was able to beat his former manager Jose Mourinho. So एकदम इन्ट्रेस्टिङ थियो यो गेम स्पर्स र चेल्सीको बिचमा Mourinho versus Frank Lampard, गुरु र शिष्यको गेम भएको थियो, भिडन्त भएको थियो and Frank Lampard gets all the credit. आज मसँग हुनुहुन्छ चेल्सी फ्यान नै विशान्त गिरिजी। विशान्तजी, welcome to the show.
Thank you.
All good सन्चै?
सन्चै।
ओके, सो चेल्सीको गेम स्पर्ससँग यहाँले हेर्नुभयो, मोरिनियो अगेन्स्ट ल्याम्पार्ड, यो सुन्दाखेरि फर्स्टमा त कति एक्साइटमेन्ट, कति नर्भसनेस थियो,
धेरै नै एक्साइटमेन्ट पनि धेरै नै थियो, नर्भस पनि धेरै नै थियो, किनभने माउरिनो पनि अब जस आफ्नो हाम्रै क्लबको पहिलाको म्यानेजर थियो, जुन अब ल्याम्पार्डलाई उसले हजुर उसले नै ग्रुम गर्यो भन्दा नि भयो, माथि ल्यायो, टाइटलहरू जितायो होइन।
नर्भस पनि धेरै नै, ग्रुम ल्याम्पार्डकै कोच थियो होइन, गुरु थियो,
जस एउटा राइभल क्लबमा गएर ऊ म्यानेजर बन्दा चाहिँ अलिकति खिन्न जस्तो नि भइरहेको थियो हिजो गेम हेर्दा, तर लास्टमा गएर अब हाम्रो
सबै
चेल्सीले लास्टमा गएर जित्यो, त्यो नै अब खुसी नै लाग्यो जस आफ्नो टिमले जित्दा चाहिँ।
अर्ली मिनट्समा नै 12 मिनट्सतिर नै गोल भइसकेको थियो। विलियनको गोल हामीले देख्यौँ फर्स्टमा नै, त्यो पनि एकदम राम्रो गोल थियो विलियनको तर्फबाट। त्यसपछि पेनल्टी, त्यसपछि यो गेममा अब सनको रेड कार्डको पनि हामीले कुरा गर्नुपर्ने हुन्छ होइन। सनले रेड कार्ड पाएर मैदान छोड्नु पर्यो। अब फ्यान्टेसी खेल्नेहरूलाई अलिकति घाटा पनि भएको थियो होइन। जुन त्यो अब रुडिगरको कुरा गर्नुपर्दाखेरि अलिकति त्यहाँ रेसिजमको पनि कुरा आउँछ होइन। सो फुटबलमा प्रायः जस्तो कुरा त भइ नै रहेको हुन्छ नि म्याचेसहरूमा, धेरै सुनिरहेछौँ हामीले।
हजुर हजुर हजुर। अब हिजोको गेम हेर्दाखेरि तपाईँको अब जब सनले रेड कार्ड पायो त्यसपछि चाहिँ टोटनह्याम फ्यानहरू अलिकति ओभर एक्साइटेड भन्ने कि अलिकति रिसाएर उनीहरूले चाहिँ अब रुडिगरलाई त्यो रेसिस्ट च्यान्ट गर्नु पुग्यो, त्यो चाहिँ गर्न नहुने थियो जस्तो चाहिँ भए पनि एउटा फ्यान भएपछि, तर त्यो गर्दा चाहिँ अलिकति नराम्रो पनि भयो एउटा इङ्ग्लिस प्रिमियर लिग जस्तो कपमा त्यस्तो हुँदाखेरि।
अलिकति हुन्छ नि, it's a game about respect also.
हजुर।
So nevertheless अब सनले रेड कार्ड पाए पश्चात अब गेममा Spurs was down to 10 man, त्यसपछि गोल चाहिँ भएन होइन, त्यही पनि लाइक क्लिन सिट आयो, गेम इजिली 2-0 जित्यो। विलियनको गोल आउँछ। अब विलियन त्यति हामी रिलाइ गर्दैनौँ थियो होला पहिले होइन। अब योपालि जुन लाइनअप ल्याम्पार्डले राख्यो, सो त्यो लाइनअपमा कतिको सेटिस्फाइङ थियो फर्स्ट बिफोर the match?
प्राय अब भन्नै पर्दाखेरि तपाईँको बिफोर the match चाहिँ अलिकति कन्फ्युजन जस्तो नि लाग्यो लाइनअप हेर्दाखेरि, किनभने अब डिफेन्स चाहिँ टाइटै बनाएको थियो ल्याम्पार्डले, जुन हिसाबले हामीले गोल कन्सिड गरिरहेको थियौँ, तिनवटा डिफेन्स मेन डिफेन्डर राखेको थियो र राइट ब्याक र लेफ्ट ब्याकमा पनि अब अलोन्सोलाई पनि ब्याक गरेको थियो, तर एट्याक हेर्दाखेरि चाहिँ अलिकति केही नपुगेको हो कि जस्तो भएको थियो गेमभन्दा अगाडि। लास्टमा गएर त्यो चाहिँ अब सबै फ्यानहरूलाई चाहिँ त्यो रङ साबित गर्यो जस्तो लाग्यो ल्याम्पार्डको जुन ट्याक्टिस हिजो।
Even मोरिनोले पनि त्यो लाइनअप हेरेर हुन्छ नि अलिकति इजिली नै लियो होला उहाँले पनि, तर त्यो लाइनअपलाई उहाँले पनि केही चेन्ज गर्न सक्नु भएन। सो अब विलियनको कुरा गर्नुपर्दाखेरि हामीले कति अब क्रिटिसिजम गरिरहेको हुन्छ उहाँ त्यो पार्टिकुलर प्लेयरलाई, हामीले अब कहिले के भनिरहेको हुन्छौँ, तर यस्तो अब चाहिने अवस्थामा he gave us that important 3 points.
यस विलियन जहिले पनि भाइटल गेममा चाहिँ उसले खेलिरहेकै हुन्छ, प्रायः टोटेनह्यामसँग उसले गोल हानिरहेको नै हुन्छ, त्यो हामीले हेरिरहेको छौँ पहिलेदेखि। र एउटा स्लोगन नै बनेको थियो he hates Tottenham भनेर होइन। त्यो पनि अब हिजो पनि उसले अब त्यो मस्ट विन सिचुएसन थियो हामीलाई, जसरी बर्नमाउथसँग लस भएर आयौँ, हामी हारेको भए टप फोरबाट पनि बाहिर हुन्थ्यो होइन।
त्यही हारेको।
त्यसले गर्दाखेरि हामीलाई एकदम मस्ट विन गेम पनि थियो र त्यो गेममा एकदम सबै प्लेयरले एकदम राम्रो खेल्यो, त्यो एकदम खुसी लागिरहेको छ, एक्साइटेड।
एकदम कुरा भन्दाखेरि साउथ ह्याम्पटनसँग छ 26 डिसेम्बरमा, त्यसपछि गएर आर्सनलसँग पनि छ म्याच होइन। So Chelsea versus Arsenal, do you see Chelsea अलिकति पोजिटिभ रिजल्टमा आउँछ?
अहिलेसम्म हिजोको गेम हेर्दा त अब आर्सनललाई त हामीले अब त्यसरी नै त्यही लाइनअपबाटै खेल्दाखेरि नै बेटर हुन्छ कि भन्ने अब छ होइन। तर जे भए पनि उनीहरूको पनि कोच चेन्ज भएको छ, उनीहरूलाई पनि अब अलिकति हौसला मिल्छ होइन।
नयाँ कोच
त्यो हरेक टिमलाई हुन्छ, जब स्याक हुन्छ कसैको म्यानेजर भने अर्को म्यानेजर आउनु बित्तिकै उनीहरूले राम्रो खेलिदिरहेको हुन्छ क्या। प्रायः चेल्सीको पनि प्रायः त्यस्तै भइरहेछ होइन।
त्यस्तै नै भएको थियो भनौँ न।
अनि आर्सनलसँग पनि हामीले इजिली लिन सक्ने गेम पनि होइन होइन। जस म्याच चाहिँ राम्रै हुन्छ जस्तो लाग्छ, टक्करकै हुन्छ। जस
दुवैजना अब कोचको कुरामा भन्दाखेरि like they are same kind of people, Frank Lampard, Arteta, club legend, both respective क्लब्सहरूको लागि होइन।
अनि
बोथको एज डिफरेन्स पनि, एजको कुरा गर्दाखेरि पनि सेम सेम जस्तै पनि छ होइन।
सेम सेम।
सो एकदम इन्ट्रेस्टिङ हुनेवाला छ त्यो म्याच हेर्नलाई। सो अब बायर्न म्युनिकसँग परेको छ होइन चेल्सीको। हामीले UEFA Champions League, Bayern Munich is one of the strong contender for Champions League. जति पनि बायर्न म्युनिकको गेम्सहरू यहाँले अहिलेसम्म हेरिरहनु भएको छ, कतिको सक्षम छ त चेल्सी अब?
बायर्न म्युनिकको भन्नुपर्दाखेरि बुन्डेसलिगामै हेर्दाखेरि अहिले अलिकति खस्किरहेको छ फर्म होइन। त त्यही पनि Bayern Munich one of the best in Champions League, उनीहरूले अब राम्रो गरिरहेको हुन्छ हरेक च्याम्पियन्स लिगमा। प्रायः अब हामीभन्दा त अहिले अब पेपरमा नि हेर्दाखेरि पनि उनीहरू स्ट्रङै छ जुन हिसाबले भन्नुपर्दा। तर अब एउटा फ्यान भएपछि आफ्नो टिमले नि केही गर्छ कि भन्ने एक्सपेक्ट त हुन्छ होइन, जित्छ कि भन्ने एक्सपेक्ट हुन्छ। तर गेम आफ्नो ठाउँमा छ, तर राम्रो गेम हेर्न पायोस् होइन। जुन अब बायर्नले लन्डन क्लबहरूलाई त्यस्तो त्यो नराम्ररी उनीहरूकै होममा गएर हानिरहेको अब रेकर्ड छ होइन, तर त्यस्तो चाहिँ हुँदैन भन्ने लाग्छ।
हो। नहोस्,
तर जस हाम्रोले चाहिँ राम्रै खेल्छ भन्ने let's hope for मलाई।
let's hope होइन। अब त्यसको लागि टाइम छ, अब ट्रान्सफर पनि हुन्छ, इन आउट के के हुन्छ, त्यसपछि अब के हुन्छ त्यो हेरौँ। बट गुड लक भन्न चाहन्छु सबै टिम्सलाई।
Good luck.
Right, all 3 points to Chelsea. Sadly Spurs अब डाउन भएको छ टेबलमा। सो त्यसै गरी अर्को टिमको अब कुरा गर्नुपर्ने हुन्छ टप 6। हुन त एकदमै टप 6को लागि स्ट्रङ कन्टेन्डर नै हो, that is Manchester United. एकदमै राम्रो टिम हो प्रिमियर लिगमा। वाटफोर्डसँग गेम भएको थियो गेम विक 18मा। सो त्यो गेमको अलिकति कुराहरू छन्। First let's see the highlights, then we'll talk about it. Okay, so let's look at the game week 18 match of Watford versus Manchester United. That was 2-0 to Watford against Manchester United. Disappointingly, Manchester United loses 3 points and they are in the 8th place in Premier League till game week 18. Till game week 18, they are in the 8th place, 8th मा छ पोजिसन। यो एक्सपेक्टेसन चाहिँ थिएन हामीलाई युनाइटेडसँग। सो म्यान्चेस्टर युनाइटेड, पोल पोग्बाले पनि खेले यो गेम होइन, पोग्बाको एब्सेन्स धेरै नै भइरहेको थियो। अब what is not working for the team, what do you think?
युनाइटेडको कुरा गर्नुपर्दा चाहिँ अब हामीले एज अ चेल्सी फ्यान मैले युनाइटेडबाट चाहिँ एक्सपेक्ट चाहिँ गरेको थिएँ, किनभने उनीहरूले राम्रो साइनिङ गरेको थियो, ह्यारी म्यागुएर ल्यायो, वान बिसाका ल्यायो, ड्यानियल जेम्स लिएर आएको थियो होइन।
Saka
तर उनीहरूको गेम चाहिँ अलिकति भन्नुपर्दा टप सिक्सलाई चाहिँ जितिरहेको हुन्छ, टप टिमलाई, तर तल त्यो जित्न गाह्रो भइरहेछ।
अलिक तल भएको टिमलाई चाहिँ जित्न गाह्रो भयो उहाँहरूलाई।
त्यो चाहिँ अब के भएर हो त्यो चाहिँ अब
डेगियाको पनि एकदम ब्लन्डर एरर जुन त्यो गोल भयो होइन, ब्लन्डर मिस्टेक भएको छ।
डिगेको पनि मिस्टेक भयो।
सो योपालि युनाइटेडको 18सम्म पर्फर्मेन्स एकदमै अप डाउन धेरै नै भयो। सुरुवात फर्स्ट गेममा नै चेल्सीलाई 4-0ले हराएको थियो, हामीलाई याद नै छ। सो त्यो गेम हेरे पश्चात ल युनाइटेड कति स्ट्रङ हुने हो, अब हुन्छ नि प्रिमियर लिगमा कहाँ लाइक टप फोरमा त हुन्छ जस्तो थियो, but no, they are in the 8th place, whereas Chelsea अहिले 4th प्लेसमा छ। सो युनाइटेडको लागि ओले गनर सोल्सायरको यहाँले अब हेरिराख्नु भएको छ लास्ट सिजनदेखि उहाँको म्यानेजमेन्ट, अब सोल्सार नै चेन्ज गर्नुपर्ने अवस्था त आएको हो या होइन?
सोल्सार नै अहिले तत्कालीन चेन्ज त गर्दैन जस्तो लागिरहेको छ, किनभने उसलाई टाइम दिन्छ नै होला। किनभने उसले अब हामीले हेर्न सक्छौँ लास्ट इयर माउरिनो स्याक गरेपछि ऊ आयो, जब ऊ आएपछि च्याम्पियन्स लिगमा पनि पिएसजीलाई पनि आउट गर्यो होइन। उसले आएर राम्रो भाइटल गेमहरूमा उसले राम्रो रिजल्ट चाहिँ दिइरहेको नै छ।
राम्रो खेलिरहेको छ
त्यसले गरेर अब अलिकति टिम चाहिँ अलिकति राम्रो मेन्टेन गरेर जाने हो भने चाहिँ तलको टिमहरूलाई सँग खेल्दा चाहिँ राम्रो रिजल्ट निकाल्न सक्यो भने of course Man United will be one of the best contender for top four.
club. एकदम प्लेयर्सहरू पनि अब राम्रो राम्रो आइसकेका छ प्लेयरहरू छ होइन। ड्यानियल जेम्सले पनि राम्रो पर्फर्मेन्स दिइरहेको छ, ग्रिनवुडको पनि राम्रो पर्फर्मेन्स हामीले देखिरहेछौँ।
Greenwood
अब पोग्बा पनि ब्याक भइसक्यो आफ्टर सर्टेन इन्जुरी। अब अस्तिको गेम पनि हामीले हेऱ्यौँ, he played for few minutes but he gave his good effort. अब we have to see more from Paul Pogba in next fixtures of Manchester United. Watford योपालि रेलिगेट नै, रेलिगेसनमै छ, 23rd प्लेसमै छ, रेलिगेट नै हुन्छ जस्तै छ।
relegation. वाटफोर्ड पनि रेलिगेसन जोनमै छ अब लास्टको टिम होइन, त्यही पनि वाटफोर्डमा अझ पनि त्यो क्याप प्लेयरहरू छ कि जसले चाहिँ रेलिगेसनबाट अभोइड गर्न सक्छ।
They are not giving up के।
अप यस।
अब दुई गोल हान्यो युनाइटेडलाई होइन, एकदमै they are giving their best. So त्यो स्पिरिट चाहिँ हुनु पऱ्यो इन एभ्री टिम जस्तो पनि लागिरहेको छ हामीलाई।
उनीहरूको अब डिनी पनि इन्जोर थियो, अहिले भर्खरै आइरहेछ होइन। अब एउटा अलिकति ऊ आएर पनि स्ट्राइकर अलिकति गोलहरूमा पनि अलिकति ऊ भयो भने चाहिँ कन्भर्जन गर्न सक्यो भने चाहिँ गोलहरूमा आउन सक्ने चान्स छ, रेलिगेट नहुने चान्स पनि छ वाटफोर्डको हेर्ने हो भने। अब गेम हो भन्न सकिँदैन होइन, अब वाटफोर्ड लास्टमा आएर बसिरहेको छ,
त्यो पनि एक्सपेक्ट त थिएन होला, लास्ट सिजन राम्रै थियो वाटफोर्डको पर्फर्मेन्सेसहरू।
एक्सपेक्ट थिएन। लास्ट सिजन राम्रो थियो।
अब योपालि अहिलेसम्म म्यान्चेस्टर युनाइटेड टप 8मा छ। Do you see Manchester in top 4 or 6?
अहिलेको कुरा गर्ने हो भने चाहिँ टप 6मा चाहिँ युनाइटेड आउँछ कि भन्ने लागेको छ।
6। योपालि अब सेफिल्ड माथि छ, वुल्भ्स माथि छ। सेफिल्ड वुल्भ्स जतिको पर्फर्मेन्स भयो, एस्टन भिल्लाको पर्फर्मेन्स पनि राम्रै दिइरहेछ, नर्विचको पनि राम्रै आइरहेको छ रिजल्ट्सहरू। कहिले like they are giving the best भनौँ न अहिले जति पनि खेलिरहेको छ नयाँ टिम्सहरूले। सो अब त्यसै गरी योपालि लिभरपुलको त गेम भएन, क्लब वर्ल्ड कप थियो, they won that. So Liverpool is winning the league for you. What do you think?
अब this time I think they are going to win भन्नै पर्छ होइन।
त्यो स्टप गर्ने चान्सेस छैन, लिड यति लिड त धेरै नै भइसक्यो होइन, एक गेम कम खेलेर 10 पोइन्ट्सको लिड छ।
ट्रुथ कुराहरू स्टप गर्ने चान्सै छैन, एक गेम कम।
लेस्टर यो पालि यति धेरै स्ट्रङ भएर आयो, जेमी भार्डीको धेरै गोल्स भइसकेको छ है। सो कतिको थ्रेटनिङ खेलाडी भयो त भार्डी योपालि?
Vardy, he will give his 100% in any game, we can see that होइन। पहिलेदेखि नै र 2015-16मा पनि लिग जित्दाखेरि मेन प्लेयरमा भार्डी, मारेज, कान्टे नै थियो र अहिले पनि उसले चाहिँ 100%ै दिइरहेको हुन्छ क्या हरेक लेस्टरको गेममा।
यो सिटीसँग गेममा पनि he scored first होइन, लिड नै थियो र तर अब सिटीको लागि त 3-1को रिजल्टले सिटीलाई लक्की भयो, 3 पोइन्ट्स पाइहाल्यो सिटीले।
लिडै थियो। सिटीलाई पनि अलिकति प्रेसर थियो जित्नै पर्ने, किनभने लेस्टर माथि थियो होइन। त्यसले गर्दा अब डिब्रुन पनि राम्रो फर्ममा आइरहेछ, अब मारेजले त्यस्तो राम्रो खेल्यो होइन।
राम्रो फर्ममा छ।
लगभग सिटीलाई पनि अब जित्नै पर्ने छ। अब लिभरपुललाई अलिकति च्यालेन्ज गर्ने भनेको सिटी नै जस्तो लाग्छ, किनभने लेस्टर भनेको चाहिँ अब जस अरू टिमसँग गरे पनि टप 6सँग चाहिँ अलिकति सक्दैन कि जस्तो फिल हुन्छ क्या, त्यो चाहिँ feel आइरहनु
Okay, right, so let's see. अब सिटी र लेस्टरको गेम पनि राम्रो भएको थियो, City got all 3 points.
राम्रो
Arsenal र एभर्टनको गेम भएको थियो, 0-0 भयो, त्यो पनि अलिकति कन्भिन्सिङ नै भएन आर्सनलको गेम, एक्सपेक्टेसन्स त अलि थियो। अब एभर्टनको लागि पनि कार्लो एन्सेलोटी आएको छ, आउनुभएको छ होइन।
आएको छ।
सो एन्सेलोटी अब धेरै नै क्लबहरू म्यानेज गर्न सक्नु भएको छ, एभर्टनमा आउनुभएको छ। सो we think एभर्टनको अब केही राम्रो हुन्छ।
अब one of the best manager हो, हामी चेल्सीलाई पनि आएर लिग जिताएको।
Is
जस एभर्टनले एन्सेलोटीलाई चाहिँ ब्याक गरेर उसले भने अनुसारको प्लेयरहरू किन्यो भने चाहिँ नेक्स्ट सिजन चाहिँ राम्रो टफ च्यालेन्ज गर्नु लागेको।
टफ हुन्छ, एकदम च्यालेन्ज गर्न लायकको टिम नै हुन्छ। Okay, let's see, let's hope अब के गर्छन् यो नयाँ नयाँ म्यानेजरहरू जति पनि आएका छन् यो पालि यो सिजनमा। So at last, if you have to predict your top 4 for Premier League, को चाहिँ हुन्छ टप 4 यहाँको लागि चाहिँ? अहिले जे छ त्यही हुन्छ कि अलिकति यहाँको विचारमा चेन्ज चाहिँ हुन्छ होला?
अलिकति चेन्ज हुन्छ, up and down.
Okay, so चेन्जमा
First I think Liverpool, second City, I think we are going to third this season as well, and fourth I am going with Tottenham because I think Mourinho will
okay. Okay. Mourinho will rise the team.
take them rise.
So लेस्टरलाई चाहिँ यहाँ कति प्लेसमा खानुहुन्छ त?
Fifth.
फिफ्थमा। Let's see, अब यो हुन्छ कि हुँदैन possible, or will it remain as it is, जहिलेसम्म 18सम्म जुन छ त्यही हुन्छ कि अब यहाँले भने जस्तो हुन्छ। Let's see, but we wish all the good luck to all the teams, होइन त?
हजुर,
Right, so thank you so much बिसानजी, आज आउनुभयो, आफ्नो टाइम दिनुभयो। Thank you for coming to the show.
thank you.
The name of the game. The name of the game.